दर्शकवृन्द नमस्कार। एबीसी चेकको नयाँ अङ्कमा यहाँलाई हार्दिक स्वागत छ। म धर्मराज भट्ट। देशभर सुकुम्बासी हटाउने अभियान छेडेर प्रधानमन्त्री बालेन्द्र शाहले काठमाडौँका बस्ती हटाउनमा सफलता पाए। कैयौं परिवार सेल्टरमा रहेका बेला अब एमालेको मुख्यालय च्यासलमा समेत नजर गएपछि एमाले पनि सुकुम्बासी बन्ने अवस्थामा पुगेको छ। कुनै समय जहानिया राजनैतिक दुश्मन जस्ता रहेका केपी शर्मा ओली र बालेन शाह, सायद ओलीले बालेनसँग सरकारमा बसेर पौठाजोरी खेल्दैन थिए भने अहिले प्रधानमन्त्री बन्दैन थिए होला। बालेन काठमाडौँको मेयरमै मात्र सीमित रहन्थे होला। मेयर हुँदाको पैठाजोरी र प्रधानमन्त्री बनेर समेत एकजना मेयरलाई घोचिरहने ओलीको शैलीकै कारण काठमाडौँ हुँदै झापा पुगेर ओलीलाई पराजित गरे। अहिले बालेनले जुन रफ्तारमा काम गरेका छन्, कार्ययोजना सफल पार्न जुन फायर खोलेका छन्, यसलाई उनका समर्थकले समर्थन गर्दा विपक्षीले भने ओली पथको निरन्तरता भनिरहेका छन्। नेपाली राजनीतिको पछिल्लो 5-7 वर्षको समयमा अधिक प्रयोग शब्द भएको शब्द हो जसलाई प्रवृत्ति जस्तो बनाइएको छ, ओली पथ वा ओली प्रवृत्ति। यो पथ र प्रवृत्तिलाई सकारात्मकताभन्दा बढी नकारात्मकतासँग जोडेर हेरिन्छ। ओलीले पटक पटक दुई तिहाई नजिकको सरकार चलाउने मौका पाए, तर सबै पटक निरङ्कुशता लादेको आरोप लाग्यो। माधव नेपाल, पुष्पकमल दाहाल प्रचण्ड जसले सधैँ ओली प्रवृत्तिको विरोध गरे, तर मौका पाउँदा उनैले पार्टीमा ओली प्रवृत्ति लादेका थिए। अरू त अरू 14औं महाधिवेशनमा काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले ओली प्रवृत्ति र ओली राजबाट देशलाई मुक्त गराउन आफू सभापति बन्नै पर्ने भन्दै भोट मागेका थिए। तर पछि देउबा पनि निहित स्वार्थका लागि पछि त्यही पथ बोकेर हिँडेर अन्त्यमा देशलाई दुर्घटनामा हालिदिए। यी सबै प्रवृत्तिको विरोध गरेर जन्मिएको हो राष्ट्रिय स्वतन्त्र पार्टी र बालेन शाह। तर ओलीले जुन लोकतान्त्रिक शक्तिलाई प्रवृत्तिमा परिणत गरे, त्यही बाटोमा गएको आरोप बालेनमाथि किन लागिरहेको छ? अहिले बालेनले गरिरहेका काम ओली प्रवृत्तिका निरन्तरता हुन् वा सुधारका लागि चलिएका बलिया कदम? आजको एबीसी चेकमा हामी यिनै विषयवस्तुको पेरिफेरीमा रहेर चर्चा गर्नेछौँ। कार्यक्रमको सुरुवात गरौँ सरकारमाथि विपक्षीहरूले उठाएका प्रश्नहरूको प्रसङ्गबाट। अहिले विपक्षीहरूको नजरमा बालेनले गरेका कामहरू धेरै समर्थन योग्य छैनन्। सार्वजनिक सेवा प्रवाहमा ल्याएको सुधार र केही ढङ्ग नपुगे पनि सुशासनको सवालमा सकारात्मक काम गरेको प्रतिपक्षी दललाई पनि ठिकठिकै लागेको छ। तर सरकारले गरेका अरू धेरै काममा प्रक्रिया नपुगेको, कानुन सम्मत नरहेको, सहकार्य नगरेको, दुई तिहाई नै शक्ति हो र सबै थोक हो भन्ने शैलीमा अघि बढेको भन्दै सर्वसत्तावादी प्रवृत्ति बढेको आरोप लगाइएको छ। खासगरी संवैधानिक परिषद सम्बन्धी ऐनमा गरिएको संशोधन, विकल्प बिना सुकुम्बासी बस्ती हटाउने काम, संसदलाई बाइकट गर्नेदेखि विपक्षी मिडिया र आलोचकमाथि सरकारको नजर परेको लगायतका कारण बालेन पनि कतै शक्तिको उन्मादले ओली पथमै जाने त होइनन् भन्ने सम्मका प्रश्न उठाइएका छन्। प्रसङ्ग संवैधानिक परिषदकै विगतमा ओलीले पटक पटक संवैधानिक परिषद सम्बन्धी कानुनलाई आफू अनुकूल, आफ्नो स्वार्थमा र सत्ता टिकाउनका लागि प्रयोग गरे। 2077 र 78 साल जुन समयमा संसद विघटन गरेर ओली आफ्नो सत्ता टिकाउन अनेकन तिकडम गरिरहेका थिए, सबै संयन्त्र आफ्नो कब्जामा राख्न चाहन्थे। पछिल्लो पटक त जेनजी आन्दोलनभन्दा पहिले उनले दुईजना मात्र भए पनि नियुक्त गर्न पाउने गरी अध्यादेश ल्याएका थिए। अहिले बालेनले पनि त्यही प्रवृत्तिको सिको गरे, सहमतिभन्दा आफू शक्तिशाली हुने गरेको अध्यादेश ल्याए। नभन्दै उनले प्रधान न्यायाधीश नियुक्तिमा क्रमभङ्गता नै गरे। विगतको परम्परा अनुसार वरिष्ठताका आधारमा सपना प्रधान मल्ल नियुक्त हुनुपर्ने भए पनि 4 नम्बरमा रहेका डाक्टर मनोज कुमार शर्मा प्रधान न्यायाधीश नियुक्त भएका छन्। यसमा विपक्षी दलहरूले विरोध जनाएका छन्। रास्वपाको रवि पक्ष पनि सन्तुष्ट नरहेको देखिएको छ। रवि पक्षले वरिष्ठतमको परम्परालाई नतोड्न सुझाए पनि बालेनले 3 कोष हाम फाल्ने निर्णय गरे। उनै शर्मा उनै व्यक्ति हुन् जो यसअघि न्यायाधीश नियुक्त हुँदा पनि योग्यताको विषयमा प्रश्न उठेको थियो, विवादमा परेका थिए। ओलीले पटक पटक आफ्नो राजनैतिक सङ्कट टार्न संसद अधिवेशन, संसद विघटनदेखि संसद छलेर अध्यादेश ल्याउने काम गरे। बालेनले आफ्नो राजनीति टिकाउन अध्यादेश त ल्याएनन्, तर बोलाइसकिएको संसद स्थगित गराएर अध्यादेशको बाटोमा हिँड्न ओली पथमै हिँडेको आरोप लागेको छ। गत भदौकै दृश्य हेरौँ न, जेनजी युवाहरूको छातीमा ताकी ताकी गोली हानियो, त्यसमा राजीनामा नदिने र गोली हानेर भए पनि सत्ता टिकाउने ओलीको सोच एक हदसम्म कारक थियो। नागरिकहरूमाथि ओली निर्मम भएका थिए। उनको पार्टीको कार्यक्रममा जाँदै गर्दा एकजना कोशीका मन्त्रीले बालिकालाई ठक्कर दिएर भाग्दा समेत मानवीय संवेदना नदेखाएको आरोप लागेको थियो। अहिले बालेनले पनि रातारात आदेश दिएर सुकुम्बासी बस्तीमा डोजर चलाउँदा दुईजनाले आत्महत्या गरेको विषय सार्वजनिक भयो। कैयौँ सुकुम्बासीलाई सेल्टरमा राखिएको छ। उनीहरूलाई व्यवस्थापन होइन, कैदीको समान व्यवहार गरिएको छ भन्ने आरोप उनीहरू स्वयंले लगाएका छन्। सुत्केरीहरूलाई चिसोमा राखियो, किरिया बसेकाहरूलाई उठाइयो। हिजो एमालेका मन्त्री र प्रधानमन्त्रीले मानवीयता नदेखाएको आरोप लगाउने बालेन आज त्यही बाटोमा किन गइरहेका छन्? ओली आफ्नो कोर टिम बाहेक अरूको सुन्दैन थिए। विष्णु रिमाल, शङ्कर पोखरेल लगायतको एउटा समूहले लिएको निर्णय नै ओलीको निर्णय, उनीहरूको विश्लेषण र तथ्याङ्कमा मात्र ओलीले विश्वास गरे। निर्णय गर्ने जिम्मा एउटा समूहलाई र बचाउ गर्ने काम कार्यकर्ताको हुन्थ्यो। कालान्तरमा जेन्जीहरू सडकमा आउन लागेको विषयलाई सामान्य भनिदिएपछि सत्ताच्युत हुनु पर्यो। जनताको असन्तुष्टिको हद ओलीले सुनेका हुन्थे भने सायद अहिले पनि ओली नै प्रधानमन्त्री भइरहेका हुन्थे कि। अहिले बालेन पनि सीमित व्यक्तिको घेरा, पार्टीसँग समेत सल्लाह नगरी केही निर्णय प्रक्रियामा गएको देखिन्छ। मन्त्री छनौटमा एकतर्फी गरे, उनका मन्त्री कर्मचारीको सुझाव मान्दैनन्, मन्त्रीलाई सिकाउने भन्दै उल्टो धम्क्याउँछन् भन्ने आरोप छ। विरोधीहरूमाथि ओलीको प्रहार थेगिन सक्नुको थियो। कार्यकर्ताहरू कहिल्यै साइबर सेल त कहिल्यै विभिन्न फोर्स बनाएर सञ्जाल र भौतिक रूपमै आक्रमणमा उत्रिन्थे। अहिले अवस्था त्यस्तै छ। थोरै लोकतान्त्रिक चरित्र देखाए पनि ओलीले बारम्बार प्रेस र सामाजिक सञ्जाललाई नियमन गर्ने मात्र होइन, नियन्त्रण गर्न खोजे। अहिले बालेन पनि सूचनामा पहुँच दिनेदेखि सिलेक्टिभ समाचार मात्र प्रकाशन प्रसारण गर्ने आशयका उर्दी विभिन्न निकाय मार्फत जारी गरिरहेका छन्। यी सबै गतिविधिले ओली पथमै बालेन हिँडिरहेका त छैनन् भन्ने संशय विपक्षीमा पैदा भएको छ।
कानुनभन्दा माथि कानुन बनाउने पनि हुन्न, तर पछिल्लो समयमा सरकारले गरेका निर्णयहरू जुन तरिकाले गरिएका छन्, भएका छन्, त्यो कुराहरू हेर्दै गर्दा के लाग्छ भने यो सरकार एउटा ठुलो भ्रममा छ। मैले ओलीजी प्रधानमन्त्री हुँदै गर्दा पनि उहाँलाई सम्झाएको थिएँ सार्वजनिक रूपमा पनि कि तपाईँको सरकार भ्रममा छ, मसँग 2/3 छ, त्यस कारणले गर्दा मैले जे कानुन बनाए पनि हुन्छ भन्ने थियो। त्यो भ्रमले तपाईँलाई डुबाउँछ भनेर सम्झाएको थिएँ। अहिले सरकारलाई पनि यो कुरा सम्झाउनु पर्ने भयो। सरकारसँग 2/3 छ, सरकारसँग जहिले पनि बहुमत हुन्छ अनि नै सरकार बन्छ। बहुमतले जहिले पनि कानुन बनाउन सक्छ, तर कस्तो कानुन बनाउने, त्यो कानुनको प्रयोग कसरी गर्ने भन्ने कुरा बडो महत्त्वपूर्ण कुरा हो। यसमा सरकारको ख्याल पुगेको छैन, हामीले सम्झाउनुपर्छ भन्ने कुरा हो एउटा।
अब ओली, एमाले, रास्वपा र वर्तमान सरकारको सम्बन्ध कहाँ छ त्यसतर्फ जाउँ। बालेन र ओलीको राजनैतिक सङ्घर्षबारे त चर्चा गरियो, के अहिले पनि त्यो सङ्घर्ष जारी छ? पक्कै पनि सरकारको नियत हो या के हो यसै भन्न त सकिँदैन, तर अहिले बालेनले सुधारको मन्त्र समात्दा सबैभन्दा बढी कोही प्रहारमा परेको छ भने ती हुन् एमाले र कङ्ग्रेस। हुन त जहाँ धेरै व्यथिति थियो सुधार गर्न खोज्दा उनीहरूमाथि नै बढी प्रहार हुनु अस्वाभाविक त होइन। भयो के त भन्दा सरकार बनेकै भोलिपल्ट जेन्जीहरूमाथि दमन गरेको आरोपमा ओली पक्राउ परे। त्यसयता उनी आफ्ना व्यक्तिगत समस्याहरूका कारण भए पनि मुखरित हुन सकिरहेका छैनन्। यी सबै गतिविधिले पार्टीमा पनि उथलपुथल ल्याएको छ। ट्रेड युनियनको खारेजी भयो, प्रभाव परे काङ्ग्रेस एमालेलाई नै, किनकि बलिया सङ्गठन उनीहरूकै थिए। दोहोरो सुविधा बापत ओलीले सरकारी गाडी प्रयोग गरिरहेका रहेछन्। गृहले पत्र काट्यो, त्यो पनि फिर्ता गर्नु पर्यो। सम्पत्ति शुद्धिकरणको मुद्दा पनि अध्यक्षमाथि नै लागेको छ। एकपछि अर्को सरकारले गरेका यी प्रहारहरूबाट भएका कार्यकर्तामा समेत अध्यक्षका लागि कतै सडकमा जाने जोस बाँकी छैन। भक्तपुरको मनोहरा लगायतका क्षेत्रमा रहेका सुकुम्बासीहरू एमालेका विभिन्न राजनैतिक कार्यक्रममा प्रयोग हुने गरेका थिए। भनिन्छ उनीहरूलाई परिचालनको काम भने महेश बस्नेतले गर्ने गरेका थिए। अहिले त्यो बस्ती पनि भत्काइएको छ। अब भोट राजनीति बन्द भयो, बरु पार्टी पनि सुकुम्बासी बन्ने अवस्थामा पुगेको छ। किनकि लिजमा लिएका जग्गा खाली गर्न सरकारले अभियान नै चलाएपछि त्यो अभियान एमालेको पार्टी कार्यालयबाट सुरु भएको छ। सरकारले गरेको परिपत्र अनुसार च्यासलमा रहेको एमालेको केन्द्रीय कार्यालय सार्नुपर्ने भएको छ। एमाले कार्यालय रहेको भवन तुलसीलाल स्मृति प्रतिष्ठानले बनाएको थियो र त्यसको भोगाधिकार प्राप्त गरेको जग्गामा बनेको थियो। प्रतिष्ठानले भोगाधिकार दिएको जग्गालाई लिजमा परिणत गरेको थिएन, बरु एमालेलाई 2078 देखि भाडामा लगाएको थियो। मिनबहादुर गुरुङले किर्तिपुरमा 10 रोपनी जग्गामा एमालेको कार्यालय बनाइदिने भने पनि आफ्ना धेरै व्यापारिक भवनमा जेन्जी आन्दोलनका समयमा क्षति भएपछि पार्टी कार्यालयको निर्माण नै सुरु भएको छैन। अब एमाले भाडाको घर खोज्नुपर्ने अवस्थामा पुगेको छ, अर्थात् सुकुम्बासी बनेको छ।
अहिले प्रतिपक्षीहरूले, अन्य दलहरूले कतिपय मान्छेलाई देख्यौ त तिमीहरूले घन्टीमा भोट हालेको, अब सबै तिमीहरूको भत्काउँछ भनेर यसको राजनीतिक रूपमा यसको गलत व्याख्या अपव्याख्या गरेको मैले सुनेको छु। हामीले प्रधानमन्त्रीज्यूले आफैले पनि भन्नुभएको छ कि यी ठाउँहरू प्राथमिकतामा थिए, यी ठाउँहरू खतरापूर्ण छन्, त्यसकारणले यी ठाउँलाई व्यवस्थित गरेर लिएर जान्छौँ भन्नुभएको थियो। केही दिन अवश्य पनि दुःख काहीँ न काहीँ हुन सक्ला, केही दुःख आज गरिएको दुःखले भोलिसम्मको पुस्ताका लागि एउटा सुनिश्चितता गर्छ, त्यो केही भएको हुन सक्ला, म त्यसलाई अन्यथा भन्दिनँ। तर हेरिकन, अवस्था हेरिकन कोही घरबार भएकै पनि हुनुहुन्छ होला, कसैको काहीँ कतै केही पनि छैन होला। त्यस कारणले कसको अवस्था के छ यसको लगत सङ्कलनको कार्य निरन्तर भइरहेको छ।
ओलीभन्दा फरक पनि छन् बालेन। ओली तालपरे 2.5 घण्टासम्म पनि संसदको रोस्ट्रममा बोलेको रेकर्ड छ, तर बालेन बोल्दै बोल्दैनन्। यसलाई निरन्तरताको क्रमभङ्गता भनियो, तर ओली 2 घण्टासम्म बोल्नु पनि अनावश्यक थियो। तर यति चाहिँ भन्नै पर्छ कि बालेन बोल्दै नबोल्नु पनि स्वाभाविक थिएन। सार्वजनिक कार्यक्रम उद्घाटन, सभापति, प्रमुख अतिथि, अझ झापामा एक दिन, अर्को दिन धनगढीमा, अर्को दिन पोखरामा प्रमुख अतिथिका रूपमा यसअघिका प्रधानमन्त्रीहरू झुल्किन्थे। आवासलाई कार्यकारी थलो बनाइयो। बालेन सिंहदरबारमा मात्र भेटिन्छन्। समयको खेल भन्नुपर्छ यसलाई प्रतिशोध भने पनि जे भने पनि अहिले भइरहेका कदमलाई सरकारले आफ्नो योजना अनुसार परिभाषा गर्ला। बालेनले एमाले नेतृत्वको सरकारले आफूलाई दुःख दिएको आरोप लगाउँदा समेत एमाले हो कि हो कि भने झैँ लाग्ने गरेका स्पष्टीकरण दिएकै हो। हिजो ओलीबाट बालेन पेलिन्थे घोषित रूपमा, अहिले बालेनबाट ओली पेलिरहेका छन् अघोषित रूपमा। र कतै यो कदम ओलीकै अवस्थामा पुर्याउने त होइन बालेनलाई भन्ने संशय प्रकट भइरहेका छन्।
सम्झिन्छु 2076 सालको यो सम्भवतः भदौ या असौजको कुरा हो। मैले कमरेड ओलीलाई भनेको थिएँ, ख्याल गर्नुहोस्, तपाईँको व्यक्तित्व ओह्रालो लाग्दैछ है, ख्याल गर्नुहोस्। मैले त्यो कुन बेलामा भनेको थिएँ भने जतिखेर कमरेड केपी सबभन्दा लोकप्रिय हुनुहुन्थ्यो त्यो बेलामा मैले कमरेड ओलीलाई भनेको थिएँ, किनभने कमरेड ओलीका खुट्टा बिस्तारै अन्त हिँड्दै थिए, उहाँको खुट्टा देखिराखेका थिएँ मैले। उहाँको खुट्टा पछाडि फर्किन थालेको देखेपछि मैले उहाँलाई सचेत पारेको थिएँ। उहाँले अलिकति व्यवस्थाको अलिकति खिसीको भावमा मेरो कुरालाई उडाइदिनु भयो। म अहिले पनि सम्झिन्छु कमरेड ओलीलाई यस्ता सल्लाहहरू मान्य भएन र त्यसको मूल्य धेरै ठुलो भयो। यो ओलीजीको मात्रै होइन, संसारका जुनसुकै मान्छेहरू जसका खुट्टा पछाडि फर्किन्छन् र उनीहरू पावरमा छन् तिनीहरूको नियति यस्तै हुन्छ। यो कुराबाट तपाईँहरूले सिकिदिनुहोस् है। इतिहासलाई गिज्याएर मात्रै तपाईँहरू सन्तोष नगर्नुहोला, यसबाट सिक्नुहोला। हाम्रै असफलता थियो भनेदेखि पनि म घनश्याम भूषालका असफलताबाट सिकेर बालेन सफल हुन्छन् भने मेरो प्रयोग, मेरो जिन्दगी सफलै भएको ठान्नु पर्छ।
जब कुनै व्यक्ति वा पार्टीले शक्तिशाली सरकार चलाउँछ तब उसले एकलौटी गर्छ नै। त्यो हिजो पनि भएको थियो, आज पनि हुन्छ र भोलि पनि रहन्छ। तर कुनै शासक किन र कस्तो अवस्थामा तानाशाह, हिटलर, सर्वसत्तावादी वा निरङ्कुश बन्न सक्छ त? अघिल्लो सत्ताबाट वाक्कदिक्क भइसकेको जनमत नयाँ वा अर्को विकल्प खोज्छ। शक्तिमा पुग्नु पूर्व त्यो वैकल्पिक शक्ति जनताप्रति निकै नै लोयल देखिन्छ, मासमा हुन्छ। जब शक्ति प्राप्त गर्छ त्यसपछि ऊ मास कम एउटा सीमित समूहको घेराको रिपोर्टिङमा सीमित हुन्छ। त्यही समयमा शक्तिको मात चढ्दै गइरहेको हुन्छ, मलाई कसैले रोक्न सक्दैन, कसैले छुन सक्दैन भन्ने सोच विकसित भइरहेको हुन्छ। तर अन्तिममा सबै त्यो घेराले दिएको रिपोर्टिङमा मात्र पूर्णतया विश्वास गर्न थाल्छ। तब नागरिकको वास्तविक असन्तुष्टि सुन्ने अवस्था नबनेपछि उसलाई निरङ्कुश, हिटलर सबै सबै भन्न थालिन्छ र अर्को विकल्प खोजिन्छ। विगतमा नयाँ पुराना सबै नेताले एकअर्कालाई हिटलर घोषणा गरेका छन्। 2081 साल फागुन 11 गते संसद भवन परिसरमै पत्रकारहरूले ओलीलाई तपाईँ हिटलर हो भन्दै प्रश्न गरेका थिए। त्यसको ठिक 10 दिनपछि फागुन 21 गते रास्वपा सांसद शिशिर खनालले ओलीलाई विरोध गरेकै कारण मानिसहरूलाई पक्रिएको भन्दै हिटलर बन्न लागेको हो भन्दै संसदबाटै प्रश्न गरेका थिए। हिटलर पनि बन्दुकको नालबाट नभई चुनावबाटै आएको सम्झाएका थिए। स्मरणीय त के छ भने यी दुई दोहोरीको ठिक एक महिना पहिले मात्र तत्कालीन अवस्थामा स्वतन्त्र सांसद रहेका अमरेश कुमार सिंहले बालेन हिटलर बन्न खोजेको आरोप लगाएका थिए। जति बेला बालेन काठमाडौँको मेयर थिए र कबाड व्यवसायमाथि बल प्रयोग गरिएको थियो। कुन अन्तर्वार्ताका क्रममा बालेन आफैले हिटलर आफूलाई मनपर्ने बताएका थिए। तर अहिले समय फेरिएको छ। सधैँ हिटलरको बिल्ला ओलीलाई भिराइँदा अहिले बालेनलाई हिटलरको साटो ओली बन्न थालेको हो भन्दै प्रश्नहरू उठाइन थालेका छन्।
सरकार भ्रष्टाचारीलाई जोगाउन लागेको छ भन्ने आरोप छ नि प्रधानमन्त्रीज्यू, जवाफ दिनुहोस् न। त्यस्तै देखिन्छ त अनि बाँसबारी छाला जुत्तादेखि लिएर त्यस्तै देखिन्छ प्रधानमन्त्रीज्यू।
हिटलर प्रवृत्तिमा जाँदैको सरकार।
यो तानाशाही प्रवृत्ति किन होला प्रधानमन्त्रीज्यू? जवाफ त दिएर जानुहोस्, जवाफ त दिनुहोस् प्रधानमन्त्रीज्यू।
1930 को जर्मनीको इतिहास पढ्नुहोला, हिटलर बन्दुकको नालबाट आएका थिएनन्, चुनावैबाट आएका थिए। अहिलेको सरकार पनि त्यही गर्दैछ। खुला मञ्चमा फुटबल म्याचमा प्रधानमन्त्रीको विरोध गर्दा कि मान्छे कुटिन्छ कि जेल हालिन्छ। अब मेरो पनि प्रश्न, के प्रधानमन्त्रीज्यू तपाईँ हिटलर बन्दै हो?
जसरी जर्मनीमा नाजीवादको उदय भएको थियो इलेक्टेड शासक हिटलरबाट, त्यस्तै ठ्याक्कै हिटलरको शैलीमा हिजो 27 गते 11 बजे दिनमा कवारीमाथि डोजर चलाइयो र त्यहाँ मजदुर, जो गरिब मजदुरहरू थियो तिनीहरूलाई घाइते बनाइयो। म बालेनलाई च्यालेन्ज गर्छु, हिम्मत छ भने संसद भवन भत्काएर देखाऊ, हिम्मत छ भने सिंहदरबार भत्काएर देखाऊ, हिम्मत छ भने रामशाह पथको सर्वोच्च अदालत भत्काएर देखाऊ, हिम्मत छ भने बालुवाटार र शीतल निवासको राष्ट्रपति भत्काऊ। यो नाजीवादको शैली काठमाडौँको मेयरको चल्दैन।
त्यो प्रवृत्तिभित्र पनि उसका ओलीका केही राम्रा प्रवृत्तिहरू थिए, जस्तो कि सपना देखाउन सक्ने प्रवृत्ति, आशा जगाउन सक्ने प्रवृत्ति, अडान लिन सक्ने प्रवृत्ति, केही गरौँ भन्ने हुटुटी भएको प्रवृत्ति। यी सबै प्रवृत्तिहरू तबसम्म चर्चामा आउँदैनन् जब नकारात्मक प्रवृत्तिले जकड्न थाल्छ वा सकारात्मक प्रवृत्तिभन्दा नकारात्मक प्रवृत्ति बढी हुन्छ। यो 35 वर्षको बीचमा देशमा केही विकास हुँदै नभएको हो त? पक्कै पनि होइन, तर भएकै छैन भन्ने भाष्य किन बन्यो? त्यसको एउटा मात्र कारण हो, विकासलाई व्यथितिले ढाक्यो। ओली प्रवृत्ति पनि सकारात्मक भन्दा नकारात्मक त्यही कारण भएको हो। कुनै पनि व्यक्ति वा शासकमा गलत प्रवृत्ति कहाँबाट जन्मिन्छ, कस्ता काममा कुन तहसम्म र कति समयसम्म समर्थन हुन्छ, त्यो महत्त्वपूर्ण कुरा हो। अहिले प्रधानमन्त्री शाहले जे जे काम गरिरहेका छन् त्यसमा उनको व्यक्तिगत र पार्टीगत स्वार्थ देखिँदैन। सुधारका कामहरू गरिरहेका छन्, सुधार गर्न खोजिरहेका छन्। वर्षौंदेखि जाम लागेर बसेका संरचना सुधार्न ती कदम आवश्यक पनि छन्, तर उनलाई तत्काल ओली पथमै गए भन्नु हतारो हुन सक्छ। छिटो गर्ने नाममा अपरिपक्व निर्णयको सङ्ख्या जब बढ्दै जान्छ, सधैँ यस्ता काम गर्ने बानी पर्दै जान्छ र यस्ता छोटा बाटा र कसैलाई नटेर्ने शैली सबैतिर विस्तार हुँदै जब जान्छ तब कुनै पनि शासक लोकतान्त्रिक प्रधानमन्त्री रहन सक्दैन। नागरिकको धैर्यताको बाँध फुट्छ र ऊ हिटलर, निरङ्कुश, निरो, सर्वसत्तावादी जे जे आरोप लाइन्छ त्यही बन्न जान्छ। त्यसकारण यस्ता फास्ट ट्र्याकमा गरिने गतिविधिहरू र विधि र पद्धति मिचेर गरिने विधि कामहरू विगतको प्रधानमन्त्री होस्, आजको होस् या भोलिको होस्, धेरै विधि मिच्न थालियो भने जो माथि पनि गलत प्रवृत्तिको आरोप लगाइन्छ वा गलत प्रवृत्तिको शिकार ऊ बन्छ। त्यसकारण यसमा सरकारले समयमै ध्यान दिनु आवश्यक देखिन्छ। हवस् त, एबीसी चेकको यो अङ्क यति नै। अर्को अङ्कमा नयाँ विषयवस्तुका साथ आउनेछु। बिदा दिनुहोस्। नमस्ते।